रविजी विचार गर्नुहोस्, गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए।
आँपकै बिरुवा रोप्नुहुन्छ, आँपको बिरुवा रोपेकै 6 महिनामा त फल्न थाल्दैन नि।
लोकतन्त्र हो, जनताको चाहिँ मत नलिइकन त फेरि तपाईँ सत्तामा पुग्नुहुन्न।
सायद शक्ति सत्तामा पुगेपछि पनि गर्ने त नागरिककै आवाज होला।
1,39,000 जनालाई भात खुवायौँ टिकापुरमा। नागरिक उन्मुक्ति पार्टीले महाधिवेशन गर्यो।
के पुराना पार्टीहरू रातारात आएका त होइनन्? के पुराना पार्टीहरू रातारात आएका त होइनन्?
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आवाज उठाउँदा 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 एउटा बिन्दुमा पुगिसकेपछि अब यो आवाज नि कति उठाउने, किन बोल्ने, कसका लागि बोल्ने, बोलेर के हुन्छ भन्ने सम्मको सोच हुँदो रहेछ। अनि त्यसपछि सरल, अब राजनीति यति ठुलो बनायौँ या यति भारी बनायौँ हामीले, राजनीति हुनुपर्ने त एकदम सरल हो नि त, सिम्पल हो। त्यो सिम्प्लिसिटी राजनीतिबाट गुमिराखेको छ। राजनीतिमा कता कता स्वार्थ मात्र हाबी भइराखेको छ। अनि त्यो स्वार्थी राजनीतिले न त नागरिकका मुद्दाहरूलाई नै सम्बोधन गर्न सक्छ, न त नागरिकको जनजीविका नै सरल बनाउन सक्छ। भनिसकेपछि आज एकदमै मनबाट एक दुईवटा कुरा भन्न चाहन्छु। नयाँ शक्तिको यो सुरुवात मलाई डाक्टर भट्टराईसित बेला बेलामा भेट्दा एकदमै ऊर्जा मिल्छ। उहाँले भन्नुहुन्छ 35 वर्षदेखि लाग्या लागेछौँ, कहिले यो, कहिले जनआन्दोलन, कहिले के, त्यस पछाडि यत्रो ठुलो सेफ्ट राजनीति कतै नसा त हो कि क्या हो भन्ने पनि लाग्छ। मलाई पनि त्यस्तै नसा लाग्छ कि भन्ने डर पनि लाग्छ फेरि, किनभने त्यो नसा लागेर नसाले फेरि ठाउँमा पुर्याउन सकेन भने दुःख पनि त्यतिकै हुन्छ। कतै हामी यात्रा त गरिरहेछौँ तर त्यो यात्राले हामीलाई ठाउँमा नपुर्याउने यात्रामा पो छौँ कि भन्ने डर, चिन्ता त्यतातिर पनि धकेल्छ। तर उहाँलाई हेर्दा एउटा कुरा चाहिँ मैले उहाँलाई यो मञ्चमा फेरि पनि सम्मान गर्नै पर्छ, किनभने त्यत्रो जनआन्दोलनबाट आएको व्यक्ति एउटा टोटल नयाँ विचार बोकेर सिफ्ट हुन्छु भनेर एउटा सिफ्ट लिनु, त्यो चाहिँ सबैभन्दा ठुलो कदम थियो होला। त्यो सिफ्ट कहाँ पुग्यो, कता पुग्यो, त्यो सिफ्टमा कस्ता कस्ता व्यक्तिहरू आए, के ब्यागेज आयो आएन, त्यो यहाँहरू सबैलाई थाहा छँदैछ। तर एज अ वैकल्पिक राजनीतिको त्यो एउटा सिफ्ट जरुरी थियो र नेपालमा त्यही आवश्यकता थियो जुन उहाँले सुरुवात गर्नुभयो। त्यसको लागि चाहिँ डाक्टर साहबलाई धन्यवादै दिनुपर्छ। त्यसै गरेर विवेकशील साझा, विवेकशील नेपाली दल अभियान, राजनीति भनेको सरल पनि हुन्छ, युवाहरूले पनि गर्न मिल्छ, प्रोफेसनलहरू पनि आउन मिल्छ, ठुलो ठुलो शब्दको बोझ नबोकिकन राजनीति सिम्पल बनाउन सिम्पल तरिकाले पनि गर्न मिल्छ भनेर विवेकशील साझा चाहिँ अगाडि आयो। जति बेला आफ्ना कुराहरू, आफ्ना विषयहरू सरकारलाई मनाउनको लागि नेपाल बन्द गर्नुपर्छ भन्ने एउटा जनभावना थियो, नेपाल खुल्ला छ, नेपाल खुल्लै राखेर पनि काम गर्न सकिन्छ भनेर एउटा आन्दोलन छेडेको, अभियान छेडेको विवेकशील साझा त्यसरी सुरुवात हुँदै थियो। सायद शक्ति सत्तामा पुगेपछि पनि गर्ने त नागरिककै आवाज होला। नोट चल्ने, रेमिटेन्सको हामी कुरा गर्छौँ, अर्थतन्त्रको कुरा गर्छौँ, नोट चल्ने भोट नचल्ने भनेर विवेकशील साझाले अभियान चलायो, सर्वोच्च अदालतबाट आदेश लिएर आयो। अनि संसद भवनमा नयाँ दल हुनुहुन्छ, पुराना बिग्रिएका बेथिति भ्रष्टाचार रहित सहितका दलहरू पनि हुनुहुन्छ, तर कसैलाई चासो छैन नोट चल्ने भोट नचल्ने। विदेशमा बसेका नागरिकको मतदानको अधिकार सुरक्षित गर्नुपर्छ भनेर सडकबाटै पनि स्थापित गराउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण विवेकशील साझा हो। तर त्यसलाई फेरि कानुन बनाएर लिएर जाउँ, कार्यान्वयन गर्न जाउँ भन्दाखेरि कोही दलहरूले पनि अहिलेसम्म आवाज उठाएको छैन। किन त भन्दाखेरि सबै नयाँ वैकल्पिक शक्ति हुन सक्छन् भन्नेमा पनि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ। हो कि होइन थाहा छैन, नयाँ दलहरू हुनुहुन्छ तर वैकल्पिक शक्ति हो कि होइन। कहिलेकाहीँ म आफैलाई प्रश्न गर्छु, म किन लागिरहेको छु होला भन्ने लाग्छ क्या। न शक्ति छ, न सत्ता छ, न केही छ, जम्मा यही एउटा बोली छ, केही साथीहरू हुनुहुन्छ, नितान्त यही बोली, यही आवाज, यही जनजागरणको लागि लागेका छौँ। सायद यो बोलीमा पनि शक्ति नै हुन्छ जस्तो लाग्छ। त्यही कारण हामी लागिराखेका छौँ। किन पनि भन्दा संसद भवनमा उपस्थित सबै दलहरू काहीँ न काहीँ सत्ता पक्ष भइदिनु भयो। प्रतिपक्षको ठुलो खाडल छ, त्यो खाडल चिर्न नयाँ शक्ति जस्ता पार्टीहरू, विवेकशील साझा जस्ता पार्टीहरू चाहिएको छ, जो सडकमै बसेर पनि दह्रो प्रतिपक्षको भूमिका निभाउन सकुन्, नागरिकको आवाज बोल्न सकुन्। विवेकशील साझा कहीँ छैन, पहिला त हाम्रो संसदमा हुनुहुन्थ्यो, अहिले कोही पनि छैन, कहीँ छैन, हामी सडकमा छौँ। तर विवेकशील साझाले सडकमा नागरिकको मुद्दा बोल्न चाहिँ छोडेको छैन। त्यस्तै अहिले विभिन्न दलहरूको पनि नागरिकको आवाज बोल्ने चाहिँ एकदमै कमी भएको छ। र जसरी आज नयाँ शक्तिको यहाँ जुन हिसाबले राष्ट्रिय महाधिवेशन भइराखेको छ, महाधिवेशन पछाडि एउटा नागरिकको आवाज बोल्ने, नागरिकको भावना उद्धृत गर्ने दलको रूपमा रूपान्तरित भएर आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र त्यो नेतृत्व आओस् जो नेतृत्वले हामी भन्छौँ नि, पुराना दलका नेताहरूलाई म धेरै धेरै धन्यवाद भन्छु कि उहाँहरूको कारणले नै आज हामी यहाँ आउन सकेको हौँ।
खासमा यहाँ खिच्न मिल्दो रहेछ कि मान्छे हिँडिरहँदा त्यो भएर पत्रकार जति उता गयो कि छेकिने भएर म यहीँ बस्या यो आधी त मान्छे मात्रै।
र राजनीति अब यति सरल हुनु पर्यो। जेनजीको स्ल्याङ मै त बुझ्दिनँ, उहाँहरूले के बुझ्नु होला, अनि त्यही अनुसारले कानुन कसरी निर्माण हुन सक्छ भनेको हामीले अब कसका लागि कानुन बनाउने, अब हामीले कुन वर्गको लागि राजनीति गर्ने, कुन समुदायको लागि राजनीति गर्ने, खालि युवालाई विदेश मात्र पलायन हुन पठाउने कि स्वदेशमै वातावरण बनाइदिने। हामी त भन्छौँ दिगो र आत्मनिर्भर अर्थतन्त्रको लागि चारवटा खम्बामा काम गरौँ, टुरिज्म, हाइड्रो, एग्रिकल्चर र टेक्नोलोजी, that भनेर भनेका छौँ। तर त्यतातिर हामी ध्यानै छैनौँ। कैयौँ साथीहरूसित छलफल हुन्छ, कैयौँ विज्ञहरूसित छलफल हुन्छ, राजनीतिक दलका नेताहरूसित छलफल हुन्छ, अनि सबैजनालाई कहिलेकाहीँ यो नयाँ आउँदै गरेको शक्तिहरू सामाजिक सञ्जालमा जसरी अभिव्यक्त भएका विचारहरूप्रति डर लाग्दो रहेछ। अनि कहिलेकाहीँ के भनिदिनुहुन्छ भने यो नयाँ आउने व्यक्तिहरूको पोलिटिकल क्यारेक्टरै हुँदैन भनिदिनुहुन्छ, एकदम ठुलो शब्द के। अनि सोधेँ मैले, के हो त पोलिटिकल क्यारेक्टर, हुनुपर्ने चाहिँ के थियो त पोलिटिकल क्यारेक्टर? स्वार्थविहीन, बिना स्वार्थ नागरिकको आवाज बोल्न खोजिरहेको छु, राजनीति रहरले होइन बाध्यताले राजनीति गर्न आइराखेका छौँ भनेपछि के चाहिँ हुनुपर्दो रहेछ पोलिटिकल क्यारेक्टर भने कसैलाई पनि थाहा छैन। तर ट्याक्क भाषणमा या त इन्टरभ्युजहरूमा भनिदिनुहुन्छ पोलिटिकल क्यारेक्टर हुँदैन भनेर। नि यसो सोचेँ, अहिलेसम्म हामीले डिफाइन गरेको सोकल पोलिटिकल क्यारेक्टर के रहेछ त भनेको त हो, हाम्रो वरिपरि रेन्ट सिकरहरू हुनुहुन्न, जो सत्ताको लागि या हामीले बुझ्ने भाषामा बिचौलियाहरू हुनुहुन्न, जसले आफू केन्द्रित नीति नियमहरू बनाउनुहुन्छ त्यो बिचौलियाहरू हुनुहुन्न रहेछ। ए भनेपछि त त्यो बिचौलियाहरू नराख्नु चाहिँ पोलिटिकल क्यारेक्टर नहुनु रहेछ। त्यस्तै गरेर भ्रष्टाचारका ठुला ठुला फाइल हामी कसैको पनि छैन, सायद साना साना भ्रष्टाचारहरू पनि कसैले गरेको छैन। र पोलिटिक्सलाई एउटा मोरल ग्राउन्डमा गर्नुपर्छ र जुन मोरालिटीको ग्राउन्डमा पोलिटिक्समा इन्ट्री भयो त्यही मोरालिटीको ग्राउन्डमा एक्जिट हुनुपर्छ भनेर हामी भनिराखेका छौँ। सायद त्यो पोलिटिकल क्यारेक्टर नहुन सक्छ, तर भइरहेका दलमा सबैभन्दा ठुला भ्रष्टाचारका फाइलहरू त्यहीँनिर छन्, सबैभन्दा बेथिति त्यही दलमा छ, हरेक नियुक्तिमा राजनैतिक भागबन्डा भइराखेको छ।
बाबुराम भट्टराईजीले फोन गरेर भन्नुभयो, रेशमजी नआई हुँदैन भनेर। सखारै चिलगाडी चढेर आएँ, फेरि यतैबाट बर्दिया जान्छु। यो सन्दर्भ हो। बाबुरामजी यो देशको अर्थविद, यो देशलाई चाहिने अर्थशास्त्री, एउटा यस्तो वर्गमा जन्मिएको जुन वर्गले नेपाल हाँक्दैछ, त्यो वर्गको व्यक्तिहरूका बीचमा प्रतिस्पर्धा हुँदा बाबुरामजी भिन्दै देखिनुभयो। त्यसैले होला बाबुरामजी, संसारमा 9वटा ग्रहमध्ये पनि बृहस्पति एक्लो हुन्छ। कसैले खोट देखाएन, जनताले खोट देखाएनन्, मात्र बाबुरामजीको एउटा दोष थियो, रङ्गशालामा भरपूर जनता देखाउनु मात्र बाबुरामको दोष थियो यो देशमा। म विकासको बिगुल फुक्न सक्छु भन्ने आत्मविश्वास देखाउनु। अनि त बाबुरामजी तिनैबाट लग्गिनुभयो। कहिलेकाहीँ पशुपतितिर ज्योतिषहरूले पनि झगडा गर्छन् बाबुरामजी। हात हेर्दा हेर्दा एउटोले अलिअलि कुरो मिलायो भने त्यो ग्राहकलाई भड्काउन अर्को ज्योतिषी लाग्छन्, अरू केही होइन। तपाईँ ज्योतिषीकै बीचबाट घेरिनुभयो। राम्रो ज्योतिषी हुनुहुन्थ्यो, हस्तरेखा ग्रह नक्षत्र पत्ता लाउने, हेर्नै नजान्ने। अब म थारूको छोराले के भन्ने? म कैलालीबाट काठमाडौँ आएँ प्रधानमन्त्रीज्यू। काठमाडौँमा मेरो बाजेले एउटा परम्परा संस्कार कायम गर्नुभएको थियो कि घरमा रक्षाबन्धन लगाउन आयो भने मेरो नातिहरूलाई रक्षाबन्धन लगाइदिनु पर्छ भनेर। नागपञ्चमीको पोस्टर टाँग्यो भने हाम्रा यी नातिहरूलाई सर्प बिच्छीले नटोकुन् भनेर नागपञ्चमी टाँस्न लाउनुहुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि त म त अन्यलमा परेँ। गाउँको जस्तो बाजे त भेटिन हातमा डोरो बान्नलाई। मसँगै एउटै कोठामा बस्ने पढ्ने सहपाठी मेरो मित्रलाई मैले अनुरोध गरेँ, जो ब्राह्मण थिए, 3 दिनदेखि चाकरी गरे, सङ्घारी पर्सि मलाई डोरो बाँधिदिनु है, सङ्घारी पर्सि मलाई रक्षाबन्धनमा त्यो धागो बाँधिदिनु है। हुन्छ हुन्छ। उनी मसँग थारू बोल्दै भन्थे, कै रुपियाँ देब्या रे दक्षिणा? म भन्थे गाउँतिर 2 रुपियाँ दिन्थे, यतातिर 5 रुपियाँ दिउँला नि। नै 5 रुपियाँ त मै डौरी नै भनौँ। म बल्खुमा बस्थेँ, बल्खुबाट पशुपतिसम्मको भाडा 2 रुपियाँ थियो, 2 दुना 4। उसले मोमोको हिसाब गर्यो 10 रुपियाँ भयो हुन्छ। मैले भने ठिक छ 10 रुपियाँ दिउँला। रक्षाबन्धनको दिन बिहानै उठेँ, धारामा नुहाइरहेको थिएँ, घरबेटी माथिबाट। म जाडोमा नुहाएर घरबेटीसँग गाली पाइ पाइ रक्षाबन्धन मान्नलाई नुहाएर गएँ। त्यो ब्राह्मण मित्रले के भन्छ त भन्दाखेरि यो 5 पटक पानी छर्केपछि त पञ्च स्नान हुन्छ रे, त्यो स्नानभन्दा बेसी पवित्र हुन्छ रे। बाबुरामजी के गर्नु, तपाईँ विधि विधान सबै मिलाउन जान्ने व्यक्ति, तपाईँलाई तपाईँकै वर्गले अलग्याए। चिन्ता नगर्नुहोस्, तपाईँ रत्तीभर चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई मिलाउँछौँ। हामी तपाईँलाई बाबुराम भट्टराई होइन, बाबुराम नेपाली बनाउन चाहन्छौँ। हामीलाई नेपाली बाबुराम चाहिएको छ। यहाँ त धेरै भए नेपाली नेपाली भन्ने, नेपालभित्र छोरी पनि छैन, ज्वाइँ पनि छैन, भाइ पनि छैन, सम्धि पनि छैन, व्यापार पनि छैन, सबै उतैतिर छन्। सुन्दैछु उताका मान्छेलाई पनि नागरिकता दिने रे, पैसो कमाउनेले 10 वर्षसम्म भिसा निशुल्क पाउने रे, हलो जोत्नेले मलमा शुद्ध ट्याक्स तिर्नुपर्ने, पैसो कमाउने डलर कमाउनेले निशुल्कमा भिसा पाउनु पर्ने। राम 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 राम, सम्धिकै नाता भएर होइन त बाबुरामजी? आदरणीय दाजुभाइ तथा दिदीबहिनी हो, बोल्न दिनु भएको छ, थोरै बोल्नु भन्नु भएको छ। अब बल्ल बल्ल पाएको मञ्च, योभन्दा पहिले त बोल्न पनि दिँदैन थिए। आजभोलि अलिअलि मञ्चमा बोल्न दिन्छन्। आज झन्डै बाबुरामजीले थारूको पनि यसो अर्थ बुझ्नु भएछ र अगाडिको रोबरको सोफामा राखिदिनु भयो। नभए त पछाडि पछाडि बसेर हामी त ताली बजाउने मात्रै हो। बाबुराम जेलमा बस्दा समीक्षाजीको अन्तर्वार्ता हेर्थे म, त्यो विवेकशील पार्टीलाई फोन गर्थेँ के आउनुहोस्, भेटौँ, कुराकानी गरौँ, बहस गरौँ, छलफल गरौँ। अनि डाक्टर साहब अगाडि हुनुहुन्छ डाक्टर सिके राउत, उहाँ र हामी मुठी कसेर हात समातिसकेका छौँ, अब प्रयोग गर्न मात्रै बाँकी होला। सन्दर्भ आफै बुझ्नुहोस्। अबको गोलमेज सम्मेलन यहाँ होइन बाबुरामजी, बर्दियाको पोखरीमा गर्नुपर्छ। खेतै खेतले घेरेको बिचमा बसेर नयाँ शक्ति निर्माणको परिकल्पना गर्नुपर्छ, बहस गर्नुपर्छ, टेबल ठोक्नुपर्छ। हामी त भन्दै थियौँ डाक्टर सिके राउत मधेसी, रेशम चौधरी थारू, बाबुराम भट्टराई मिसाएपछि बाहुन भइएला, समीक्षा बास्कोटा मिलाइयो भने काठमाडौँको बासी भइएला। सबैतिरको भयो भने त कसो नसुन्लान् त, बडा गाह्रो छ। हेर्नुहोस्, यहाँ त बाबुरामजीको महाधिवेशनमा त आइयो, महाधिवेशनमा बोल्दैछौँ प्रधानमन्त्रीज्यू, यहाँ त महाधिवेशन गर्नेको पनि महाधिवेशन स्वीकृत नगर्ने चलन छ। 1,39,000 जनालाई भात खुवायौँ टिकापुरमा, नागरिक उन्मुक्ति पार्टीले महाधिवेशन गर्यो। एक एक मिनट नाच्दाखेरि पनि रातिको 10 बज्यो। उद्घाटन सत्रमा मेचीदेखि कालीसम्म, प्रवासदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू जम्मा भएको नागरिक उन्मुक्तिको महाधिवेशन। को भयो रे अध्यक्ष? रेशम चौधरी। कति थिए? 1.5-1.5 लाख थिए हजुर। ए हजुर, यी त 5-5 जोडिए भने पनि यसले सिद्ध्याउँछ, सिद्ध्याइदिए। एक दिन पहिले 15 जना सांसद लिएर गयौँ। आयुक्तज्यू कहिले हुन्छ त हाम्रो अध्यावधिक? 7-8 महिना लाग्छ हजुर, अझै भएको छैन भन्थे। अनि भोलिपल्ट सत्तासँग कुरो मिलेन, चिलगाडीबाट ओर्लिँदै थिए, ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ प्रधानमन्त्री। खैर तपाईँको अध्यक्ष पद त नखालान्, किनभने तपाईँलाई अलिकति अर्कै दृष्टिकोणले हेर्छन्, हाम्रा त खाउँ खाउँ भन्छन्, तपाईँलाई अलि दुब्लाएको देख्छन्, हामीलाई अलि मोटा घाटा देख्छन्। अलि मोटो घाटो खसीहरूलाई, बोकाहरूलाई अष्टमीमा बलि चढाउने परम्परा छ। तर धेरै साथीहरूले बुझ्नुपर्छ, हामी बलि चढ्ने बोको होइनौँ क्या, हामी त अर्कै प्रजातिको हौँ क्या रे। सुन्दर देखिने, राम्रो देखिने, आवश्यकता पर्दा सङ्घर्ष गर्न सक्ने, यहाँको वन जङ्गललाई पनि सुहाउने। त्यसकारणले यो प्रयत्न चाहिँ नगर्दा हुन्छ, तर सिँगौरी खेलिराखेका छन्, तपाईँ साथमा भएपछि अलि सजिलो होला कि भन्ने ठानेको छु मैले। बास्कोटाजीले गजबको बात गर्नुभयो, मलाई मन पर्यो। हो त हो, पहिला नेता नबनौ भनिन्थ्यो, अहिले नेता बन्यो। टिकापुरमा थारू विद्रोह हुँदै थियो, रेशम चौधरी बर्दियामा थियो, लक्ष्मण थारू कोहलपुरको चोकमा सिडिओ र एसपीलाई साथी राखेर भाषण गर्दै थिए, धनीराम चौधरी रिपोर्टर्स क्लबमा थिए। अनि हामीलाई त मुद्दा लगाएर काप्रा कुप्रोक 8.5 वर्ष जेलमा कोचिदिए। काङ्ग्रेस एमाले माओवादीका कोही कार्यकर्ता जेल गएनन्, जेलबाट छुटे, सबै प्रधानमन्त्रीलाई भेटे, देशैभरि भएका प्रधानमन्त्री सबैले भन्छन् रेशमजी तपाईँहरू निर्दोष हुनुहुन्छ है, तपाईँलाई त यसरी यसरी फसाइयो नि। हो, यो देशमा सुशासनका कुरा गर्ने, जनतासँग गएर स्वार्थका कुरा गर्ने, तर जनतामा सुशासन नदिने, स्वार्थ राखेर सौदाबाजी गर्नेहरूले यो देश कहाँ पुर्याउँछन् थाहा छैन। तर हामी हाँक्छौँ भन्दा सशङ्कित हुन्छन् र हामीलाई झ्यालखानामा पुर्याइदिन्छन्। तपाईँकै कार्यक्रममा मैले भनेको थिएँ, रविजी विचार गर्नुहोस्, रविजी विचार गर्नुहोस्। गृहमन्त्री पाए रविजीले विचार गर्दा गर्दै उतैतिर गए। सम्झाउनसम्म सम्झाएको हुँ, क्याम्पससँगै पढेको साथी, रेडियो नेपालमा सँगै जागिर खाएको साथी, अमेरिकामा सँगै भेट्या बस्या साथी, ए यसलाई नगर न साथी हो न, यो बिचरा साथी, मेरो साथीलाई दुःख नहोस् भनेर बाबुरामजीकै कार्यक्रममा मैले भने, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, नभन्दै हेर्नुहोस् त क्या भयो, बडा अचम्म छ यो देश। अहिले त अस्ति डाक्टर सिके राउतजीले सदनमा बोल्नुभयो, उहाँको त सदन छ बोल्नुभयो, म त काङ्ग्रेस एमाले माओवादीको जमानत जफत बनेर बन्या सांसद, मलाई त 5 वर्षै झ्यालखानामा पुवाइदिए। अब आफ्नो जमानत जफत भएपछि त कहाँ नेता मान्छन् बाबुरामजी हामीलाई।
तपाईहरू देशकै एउटा उत्कृष्ट विचारक, एउटा राजनीतिक हस्ती, देशकै अर्थतन्त्रलाई बुझ्नुभएको व्यक्तित्व, समाजलाई बुझ्नुभएको व्यक्तित्वको संरक्षणमा हुनुहुन्छ र पक्कै पनि उहाँको नेतृत्वमा, उहाँको विचारलाई बोकेर, उहाँको मार्गदर्शनमा हिँडेर पक्कै पनि हामीले एउटा नयाँ बाटो कोर्नेछौँ, देशलाई निकास दिनेछौँ भन्ने कुरामा पनि विश्वास राख्न हुन म आग्रह गर्न चाहन्छु। नयाँ शक्ति भनिराख्दाखेरि दुई तिनवटा कुरा याद राख्नुपर्ने हुन्छ। हामी के अलिकति आत्तिन्छौँ र दुईटै पक्ष आत्तिन्छौँ, नेताहरू पनि आत्तिन्छौँ, नेतृत्व वर्ग पनि आत्तिन्छौँ र समर्थकहरू पनि आत्तिन्छौँ। जस्तै हामीले नै पार्टी बनाएको 2-3 वर्ष भयो र 2-3 वर्ष नै हुँदाखेरि के छ भन्दाखेरि अपेक्षा, एउटा ठुलो अपेक्षा गरिएको हुन्छ हामीसँग र जितेको हामी निर्वाचित भएको 2-3 महिना पनि भएको थिएन, तर जनता बिचमा जाँदाखेरि खै यो काम त भएन, 10 लाख रोजगारी त सिर्जना भएन, उद्योग धन्दा त खुलेन, तपाईहरूले त कायापलट गर्न सक्नु भएन भनेर 2-3 महिनामा नै जनताले त्यो अपेक्षाहरू हामीबाट गर्न थाले, त्यस्तो खालको अपेक्षा हामीबाट गर्न थाले र अधिकांश कार्यकर्ताहरूबाट पनि त्यही अपेक्षा गरिए। उनीहरूमा पनि अलिकति धैर्यता जुन चाहिन्थ्यो त्यो अलिकति अभाव देखियो। र नेतृत्व वर्गमा पनि के हुन्छ भन्दाखेरि ए फलानु पार्टीमा लाग्दाखेरि त तुरुन्तै मनोनित भएर समानुपातिक सांसद बनिसकेका हुन्थे, मन्त्री बनिसकेका हुन्थे, यसमा त सङ्घर्ष मात्रै छ भन्ने खालको अधीरता कतै न कतै नेतृत्व वर्गमा पनि देखिन्छ। तर हामी एउटा नयाँ विचारलाई हुर्काउन लागेका छौँ र नयाँ विचारलाई हुर्काउन लाग्दाखेरि ठुलो धैर्यताको आवश्यकता पर्छ। कुनै पनि भनौँ न, एउटा बोट नै बिरुवा नै रोप्नुहुन्छ, आँपकै बिरुवा रोप्नुहुन्छ, आँपको बिरुवा रोपेकै 6 महिनामा त फल्न थाल्दैन नि। त्यो रोपेपछि 2 वर्ष, 4 वर्ष, 5 वर्ष स्याहार सुसार गर्नुपर्छ, बोट ठुलो हुन्छ अनि बल्ल लटरमा आफू फल्छन् त्यसमा। तर हामी चाहिँ यहाँ राजनीति गरेको, नयाँ पार्टी खोलेको, नयाँ पार्टी स्थापना गरेको 1 वर्ष 2 वर्ष हुन पाएको हुँदैन, प्रथम महाधिवेशन बल्ल हुँदैछ। तर हामी के आशा गर्छौँ भन्दाखेरि यसले तुरुन्तै देशलाई निकास खै दिन सकेको, यसले खै प्रधानमन्त्री बनाउन सकेको, यसले खै संसदलाई नियन्त्रणमा लिन सकेको, यसले खै कानुन बनाउन सकेको भनेर एकैचोटि हामी आशा गरिदिन्छौँ। तर त्यो धैर्यता राख्नु आवश्यक छ। त्यो जुनसुकै नयाँ पार्टीका कुरामा म भन्न चाहन्छु, त्यो धैर्यता हामी नेतृत्व वर्गमा पनि चाहिन्छ। या हामी यहाँ तुरुन्तै प्रधानमन्त्री बन्नका लागि नै, मन्त्री बन्नका लागि नै आएका होइनौँ। हामी एउटा विचार स्थापित गरेर देशलाई निकास दिनका लागि आएका हौँ र त्यसमा समय लाग्छ। त्यो त्यत्तिकै रातारात हुने कुरा होइन, जतिसुकै छटपटाए पनि त्यो रातारात हुने कुरा होइन। यो कुरा हामीले नेतृत्ववर्गले पनि बुझ्नुपर्छ, त्यसलाई त्यसका अनुयायीहरूले पनि बुझ्नुपर्छ कि पुराना पार्टीहरू रातारात आएका त होइनन्, उनीहरू पनि लामो सङ्घर्ष छ। पञ्चायतकाल हुँदाखेरि जुन पार्टी पहिले 2007-8 सालमै सत्तामा आइसकेका थिए, सरकार बनाइसकेका थिए, तिनीहरू पनि 30 वर्षमा भूमिगत रहेर विचारको सङ्घर्ष गरे। 30 वर्षमा पञ्चायतमा प्रतिबन्ध, पार्टीहरूमाथि प्रतिबन्ध लाग्दाखेरि विचारलाई जीवित राखे, सङ्घर्ष गरिरहे र 30 वर्ष पछाडि फेरि 2046 सालमा आन्दोलन गरेर 47 सालमा फेरि सत्तामा फर्के। त्यो धैर्यता, 30 वर्षको धैर्यता चाहिन्छ, हामीलाई पनि चाहिन्छ। हामीले रातारात बनाइहाल्ने, गरिहाल्ने भन्ने कुरा हुँदैन। त्यो धैर्यता हाम्रो नेतृत्ववर्ग र कार्यकर्ता दुइटैमा चाहिन्छ। एउटा कुरा यो एकदम याद गर्नुपर्ने कुरा हो।
अर्को कुरा के छ भन्दाखेरि हामीले जब नयाँ विचारका कुरा गर्छौँ, नयाँ शक्तिका कुरा गर्छौँ, नयाँ बाटोका कुरा गर्छौँ, त्यसमा फेरि पुरानै किसिमको प्रवृत्ति, खालि मान्छेमा भन्दिनँ, प्रवृत्ति र सोचलाई भित्र्याएर हुँदैन। यदि त्यो सोच कि होइन तुरुन्तै मन्त्री बनाऊ, तुरुन्तै मेयर बनाऊ, तुरुन्तै वडा अध्यक्ष बनाऊ र पुरानै तरिकाले जसरी चलिराखेका थिए, सत्ताको दुरुपयोग गरिराखे, त्यसरी नै हामी पनि पावरको एक्सर्साइज गरौँ भने यदि अपेक्षा राख्ने प्रवृत्तिहरूलाई नै भित्र्याएर हामी केही नयाँ गर्न सोच्छौँ भने त्यो पनि सायद सम्भव हुने छैन। हामीले अहिले भोगिराखेका छौँ। हामीले पनि के हुन्छ भन्दा चाँडै पर्फर्मेन्सको लाभको लागि, चाँडै जित्ने आकाङ्क्षाको लागि के गर्छौँ भन्दाखेरि पुरानै पार्टीबाट पुरानै प्रवृत्तिका मान्छेहरूलाई सकेसम्म भित्र्याउन खोज्छौँ। ए धेरै शक्तिशाली मान्छेहरू आयो भने हाम्रो पार्टी पनि चल्छन्, हामी पनि जित्छौँ, त्यो लालसाले हामी भित्र्याउँछौँ। तर के देखिन्छ भन्दाखेरि उनीहरू जितेर गयो भने झन् त्यो नयाँ शक्तिलाई पनि बदनाम गर्ने कुचेष्टा गरिदिन्छन्। प्रवृत्ति त पुरानै हुन्छ, हाम्रो ब्रान्डिङ चाहिँ नयाँ हुन्छ, पार्टीको नाम नयाँ हुन्छ, तर उहाँहरूको प्रवृत्ति नयाँ नै नभएपछि, पुरानै भएपछि जुन एउटा नयाँपनको आशा गरेका हुन्छ उनीहरूबाट, त्यो भइसकेको हुँदैन। त्यही भएर यो एउटा केयरफुली हामीले विचार गर्ने पनि पर्ने हुन्छ कि नयाँ पार्टीहरूले आफ्ना कार्यकर्ताहरूलाई पनि रेडिमेड कार्यकर्ता ल्याउने होइन कि आफ्ना कार्यकर्ताहरूले आफ्ना नेतृत्ववर्गलाई प्रशिक्षित गरेर नयाँ विचारको लागि नयाँ तरिकाले तयार गर्नुपर्छ, अनि मात्रै सम्भव हुन सक्छ। त्यो पनि म अलिकति जोड दिन चाहन्छु। यसका अलावा हाम्रा चुनौतीहरू पक्कै पनि साझा छन्, यति सहज पनि छैन। अहिलेको जुन यहाँ व्यवस्था लादिएको छ हामी कहाँ, त्यसमा पक्कै पनि नयाँ पार्टीहरूलाई स्पेस दिने गरी बनाइएको छैन। अहिले नै तपाईँहरूले थ्रेसोल्डको कुरा सुन्नुहुन्छ कि यति प्रतिशत, 10%, 5% थ्रेसोल्ड राखिदिने, 80% ठाउँमा उम्मेदवार उठाउनै पर्ने, त्यति मात्रै नभएर 753 मध्ये तपाईँको 700वटा स्थानीय तहमा पार्टीको संरचना हुनै पर्ने, यस्तो खालको क्राइटेरियाहरू जानेर पनि किन राखेका छन् भन्दाखेरि नयाँ पार्टीको उदय नै नहोस्, उदय हुनुभन्दा अगाडि नै समाप्त होस्। उहाँहरूले यो ऐन कानुन बनाउनेहरूले पनि के याद राख्नुपर्छ भन्दाखेरि कोही बच्चा जन्मिँदैमा 80 केजीको हुँदैन, पहिला 2-4 केजीको हुन्छ, त्यसपछि बढ्दै बढ्दै 80 केजीको हुने हो। कोही बच्चा 81 जन्मिने बित्तिकै 80% ल्याउन सक्ने हुँदैनन्। हामीले त्यो नयाँ बच्चा हुर्किने माहौल बनाउनु पर्दछ, न कि बच्चाहरूलाई भ्रूणमै हत्या गरिदिने। त्यस्तो खालको भ्रूण हत्या र राजनीतिक व्यवस्था स्वीकार्य हुँदैन भनेर उहाँहरूले पनि बुझिदिनुपर्छ। नभए त एक न एक दिन त विद्रोह त हुन्छ नै। त्यही भएर अहिलेको जुन हाम्रा साझा चुनौतीहरू छन् नयाँ पार्टीहरूको लागि, त्यो कसरी स्थापित हुने, कसरी जीवित रहने, कसरी भ्रूणमै हत्या हुन नदिने, कसरी आफ्नो विचारलाई संरक्षण गर्ने, कसरी धैर्यता ल्याउने आफ्ना नेता कार्यकर्तामा र लामो सङ्घर्षको लागि कसरी तयार हुने, त्यो हाम्रो आवश्यकता आजको रहेको छ। र खास गरी नयाँ मान्छेहरू ल्याउनलाई नयाँ पिँढीलाई राजनीतिमा ल्याउन सक्नुपर्दछ, नयाँ युवाहरूलाई राजनीतिमा ल्याउन सक्नुपर्दछ, पढे लेखेका मान्छेहरूलाई राजनीतिमा ल्याउन सक्नु। यो भाष्य सिर्जना हुन दिनु हुँदैन कि राजनीति भनेको त्यो पुराना मान्छेहरूले गफ गर्ने कुरा हुन्, पढे लेखेका मान्छेले गफ गर्ने कुरा होइनन् भन्ने किसिमको भाष्य सिर्जना हुन दिनु हुँदैन। हामीले के स्थापित गर्नुपर्छ भन्दाखेरि देशकै उत्कृष्ट विद्वानहरू लाग्ने भनेको राजनीतिमा हो। बाबुराम भट्टराईजी जुन हुनुहुन्छ डाक्टर साहब, उहाँ बोर्ड फर्स्ट गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, पढाइमा उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ आफै राजनीतिमा ओर्लिनु भएको छ भने पक्कै पनि यो युवाहरू, पढे लेखेका युवाहरू, ट्यालेन्ट युवाहरूको लागि राजनीति हो भनेर भाष्य स्थापित गर्नुपर्दछ र युवाहरूलाई प्रेरित गर्नुपर्दछ। आजको युवाहरूलाई यो होइन कि खालि म जसरी पनि विदेश मात्रै जाने, विदेश गएर पनि के भइराखेको छ अहिले हेर्न सक्नुहुन्छ। अमेरिकामा हतकडी लगाएर, हात र खुट्टामा हतकडी लगाएर फर्काइरहेको छ त मान्छेलाई। त्यही भएर मातृभूमि भनेको आफ्नो देश भनेको आफ्नै देश हुन्छ। त्यही भएर युवाहरूलाई म आह्वान गर्न चाहन्छु, खास गरी नयाँ पिँढीका युवाहरूलाई, राजनीति भन्ने कुरा धेरै शक्तिशाली हुन्छ। यसले हरेक कुरा नियन्त्रण गर्नु। तपाईँले आज विदेशै किन जानु परेको हो? त्यहाँको राजनीति राम्रो भएर विदेश जानु परेको हो। यही राजनीति राम्रो भयो भने यही सब कुरा हामी बनाउन सक्छौँ, यही व्यवस्था गर्न सक्छौँ, यही त्यस्तो माहौल सिर्जना गर्न सक्छौँ भनेर त्यो भाष्य सिर्जना गर्नुपर्दछ। र युवाहरूलाई राजनीतिमा आउनको लागि म आग्रह पनि गर्न चाहन्छु र नयाँ पार्टीलाई चयन गरेर आफ्नो विचारलाई प्रखर बनाएर धैर्यता राखेर लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। र प्रथम महाधिवेशनको पुनः एकचोटि शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भएपछि लगत्तै हामीले जुन नयाँ शक्ति अभियान सुरु गऱ्यौँ र 2073 साल जेठ 30 गते विधिवत नयाँ शक्ति पार्टीको स्थापना गऱ्यौँ। त्यो पार्टीको स्थापना कालदेखि त्यसको विचार निर्माण गर्न, सङ्गठन निर्माण गर्न लाग्नुभएका कतिपय विविध कारणले अहिले हामी अलग अलग ठाउँमा भए पनि एउटै यो अभियानको अङ्गको रूपमा रहनुभएका साथीहरूप्रति म हार्दिक सम्मान र स्वागत व्यक्त गर्न चाहन्छु। र जो साथीहरू यो उतार चढावपूर्ण करिब 9 वर्षको जुन हाम्रो यात्रा छ यसमा निरन्तर लाग्नुहुने मेचीदेखि महाकाली, हिमालदेखि तराई र भारत प्रवास र सम्पूर्ण जापानदेखि अमेरिकासम्मको बाँकी प्रवास क्षेत्रबाट आउनुभएका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यो साथीहरू, हाम्रो यो महाधिवेशन एउटा पार्टीको नेसपा नयाँ शक्ति पार्टीको मात्र महाधिवेशन होइन। पार्टीहरू त थुप्रै हुन्छन्, निर्वाचन आयोगमा दर्ता भएका सायद करिब 150 जति पार्टीहरू छन्। तिनले पार्टी औपचारिकता पुर्याउँछन्, वैधानिकता पुर्याउँछन्, नियम निर्वाचन आयोगले भनेअनुसारको राजनीतिक दल सम्बन्धी ऐनले भनेअनुसारको प्रक्रिया पुरा गर्दछन्। ती मध्येको एउटा पार्टीको महाधिवेशन यो होइन, त्यो गर्नु आवश्यक पनि छैन। पूर्ववक्ता साथीहरू अहिले हतारमा जानु पनि भयो, तपाईँहरूलाई पनि थाहा छ। हामी आफै, म पनि त्यसको एकजना सहभागी हुनुको नाताले यो परिवर्तनमा 7 सालदेखि 46 साल हुँदै 62 63 सम्मको जनयुद्ध र जनआन्दोलन र संविधान सभाको सङ्घर्ष मार्फत 2072 साल असोज 3 गते संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनता सार्वभौम भएर संविधान जारी गरिएसम्मको त्यो एउटा युग थियो। त्यो युगमा थुप्रै पार्टीहरू बन्ने, सुरुको प्रजा परिषद, काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, विभिन्न पार्टीहरू बने र त्यही क्रममा हामीले पनि म सहित संलग्न भएर 52 सालदेखि 62 63 सालसम्म माओवादी पार्टी एउटा को रूपमा सङ्गठित भएर ठुलो विद्रोहको नेतृत्व पनि हामीले गऱ्यौँ। र नेपाल एउटा बहुजातीय बहुभाषिक मुलुक हुनुको नाताले विभिन्न जातीय क्षेत्रीय पहिचानमा आधारित दलहरू पनि बने पनि छन्, तर तिनीहरू सबै हाम्रो बुझाइमा एउटा युगका रुखका, राजनीतिक रुखका हाँगाबिँगा थिए। हामी पनि त्यसका हाँगाबिँगा थियौँ। 72 सालसम्मको नेपालको एउटा युग थियो। आधुनिक नेपाल राज्य बनेको पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा सबैका पिता पुर्खाको सहभागितामा जुन एउटा नेपाल राज्य बन्यो, त्यो एउटा भौगोलिक एकीकरणको नेपाल आधुनिक राज्य निर्माणको एउटा पहिलो चरण थियो। त्यसपछि 7 साल आसपासदेखि 72 सालसम्मको लोकतान्त्रिकरणको चरण, जनतालाई अधिकार सम्पन्न बनाउने चरण, जनताले आफ्नो संविधान आफै लेख्ने चरण दोस्रो चरण थियो। अब नेपाली राजनीति तेस्रो चरणमा प्रवेश गरेको छ भन्ने हाम्रो भाष्य हो। नयाँ शक्ति, वैकल्पिक शक्ति भनेको त्यो पुरानै युग अन्तरको, त्यो पुरानै रुखको चाहिँ एउटा नयाँ हाँगो होइन। त्यसै भएको हुनाले यो महाधिवेशन भनेको त्यस यता जुन तेस्रो चरण, अब यसलाई विभिन्न नाम दिन सकिन्छ। म संक्षिप्त सजिलोको निम्ति भन्न चाहन्छु, एउटा समृद्धिको चरणको, समतामूलक समृद्धिको चरण, सबैलाई सम्पन्न धनी बनाउने चरण, अधिकार पहिले प्राप्त गर्नुपर्छ, राजनीतिक अधिकार जनताको सहभागिता मात्रै देश समृद्ध बन्छ भन्ने इतिहास सिद्ध नियम हो। त्यसैले हामीले पहिलो चरणमा अधिकारको निम्ति हामी लड्यौँ। अधिकारको लडाइँ मूलत, म पूर्ण भन्दिनँ, मूलत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पुरा त भयो, तर लोकतन्त्र कहिले पनि पुरा हुँदैन। त्यो त निरन्तर अभ्यास गर्दै, प्रयोग गर्दै, विकसित गर्दै जाने कुरा हो। तर लोकतन्त्र राजनीतिक अधिकारले मात्र हाम्रो जीवन चल्दैन। मुख्य आवश्यकता भनेको त जीवनलाई चलाउनुको निम्ति भनेको त खानपिन लाउने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकता हुन् नि। त्यसैले त्यो चरणको राजनीति हिजोको लोकतान्त्रिकरणको राजनीति पुरा व्यवस्था भत्काउनुको निम्ति गरेको राजनीतिभन्दा फरक हुन्छ भन्ने आधारमा हामीले त्यसलाई कट अफ पोइन्ट बनाएर 73 साल जेठ 30 गते संविधान जारी भएपछि एउटा युग पुरानो भयो भनेर असो फेरि सत्तामा जाने, यो दुईटा सांसदहरू मन्त्री पड्काउने सँग हुने जुन भइरहेछ 10-8 वर्ष जुन हामीले देख्यौँ। र अहिले समीक्षाजीले भन्दा मैले त्यही ठ्याक्कै सम्झिरहेको थिएँ, त्यहाँ तपाईँले त एकाध केही मान्छे मात्रै गयो, म त आफै हैरान भएको छु। यसको निम्ति सुरुदेखि भनेर प्रयत्न गरियो, मान्छे त्यहाँ आउँछ अनि केही समय आटुटु गर्छ, ल यो त ठिकै होला भनेर त्यसलाई पठाइदियो। नियुक्ति त छोडिदिनु, त्यो नियुक्ति खाएको मान्छे नि फर्केर आउँदैन। अहिलेसम्म त्यस्तो कटु अनुभव छ भने हाम्रो धरातल त्यस्तो छ, मान्छे नयाँ बन्ने भनेका छौँ तर उसको चाहिँ स्वार्थ यति निजी स्वार्थ हाबी त्यहाँनिर छ, अलिकति मौका पर्ने बित्तिकै मान्छे जान्छ। त्यसै भएको हुनाले यो विचारकै संश्लेषण पहिले गरौँ, अनि त्यसपछि त्यसको आधारमा नीति र कार्यक्रम बनाऊँ, अनि त्यसको जगमा सङ्गठन बनाऊँ, नेतृत्व बनाऊँ, अनि अभियानहरू चलाएर जनताको बिचमा गएर जनताको मत त लिनु पर्यो। फेरि लोकतन्त्र हो, जनताको चाहिँ मत नलिइकन त फेरि तपाईँ सत्तामा पुग्नुहुन्न, सत्तामा पुगेर चाहिँ आवश्यक सुधार गर्नु सक्ने नीति कार्यक्रम लागू गर्नु त्यो गर्न सक्नुहुन्न भनेर अहिले हामीले विचारकै नयाँ संश्लेषण कसरी त भन्नेमा बढी जोड गरेका छौँ। र त्यसैले चाहिँ म साथीहरूलाई यहाँ आएको हाम्रा अतिथि साथीहरूले मेरो आग्रह त्यसलाई चाहिँ अलिक गम्भीरतापूर्वक पढिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। हामीले त्यति धाग लाउनु हुँदैन, ज्ञान विज्ञान भन्ने कुरो धेरै गम्भीर विषय हुन्छ, यसमा खेलठट्टा कसैले गर्न हुँदैन। तर हामीलाई चाहिँ के लाग्यो भने बरु विचार नै प्रष्ट नभएसम्म वैचारिक राजनीति कार्यदिशा भन्ने भन्छ, आइडियोलोजिकल पोलिटिकल लाइन भनिन्छ, त्यो नै स्पष्ट नभएसम्म चाहिँ फेरि हामीले यो अभियान पुरा हुँदो रहन्छ। हाम्रो त्यो एउटा निष्कर्ष हो। त्यसैले त्यो दस्तावेजलाई हामीले प्रस्तुत चाहिँ गर्नेछौँ। त्यसको थोरै सार मात्रै यहाँ साथीहरूलाई, मिडियाका नि अरू साथीहरू हुनुहुन्छ, मेरो के भन्न खोजेको भन्दाखेरि के हो भने अब खालि हामीले पुराना शक्तिले भएन, काङ्ग्रेसले गरेन, कम्युनिस्टले गरेन, यिनी जुन तिनवटा टाउका छन् पालै पालो चाहिँ 30 वर्ष यिनले खाइरहेका छन्, फेरि सत्तामा छौन्जेल उत्पात गरेको छु मैले भन्छन्, अनि बाहिर निस्क्यो यो पनि भएन त्यो पनि भएन भन्छन्, अनि जनता फेरि सत्तामा गरेकाले गरेन बाहिरकाले गर्छ कि भने फेरि त्यसो हामी पछि लाग्छौँ, अनि त्यसले फेरि ठग्छ। यो पटक पटक यो तिनवटा टाउकाहरूले देशलाई हैरान पारिरहेका छन्। त्यसले हामीले तीबारे पनि धेरै चर्चा गर्न चाहेका छैनौँ, गरेका छैनौँ। हामीले चाहिँ के हो भने अब समस्या मात्रै भनेर हुने समाधान के, नेपालका समस्याको पहिचान ठिक ढङ्गले गर्नु पर्यो, समाधान कसरी हुन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ बढी हाम्रो दस्तावेज चर्चा गरेका छौँ। त्यो संक्षेपमा यहाँले के आग्रह गर्न चाहन्छु, थुप्रै समस्या छन् नेपालका, तर एक नम्बर समस्या के लो भन्नुहोस् त। मेरो विचारमा म एउटा राजनीतिक अर्थशास्त्रको पनि विद्यार्थी हुनुको नाताले नेपाल किन विकसित भएन, संसार किन विकसित भयो, हामी किन पछाडि पऱ्यौँ भन्ने विषयलाई प्रश्न गर्दा गर्दै यो राजनीतिमा लागेको कारणले म के भन्छु भने अहिले भए पनि अल्प विकास, निरपेक्ष गरिबी, सापेक्ष गरिबी, बेरोजगारी, परनिर्भरता अर्थात् आर्थिक समस्या नै नेपाली समाजको यति बेला सबभन्दा ठुलो समस्या हो। आफै ममा भन्नुहोस् त, प्रत्येक तपाईँ घरमा छोराछोरी अहिले त +2 भएपछि छोराछोरी बस्न नसक्ने हो, शिक्षा पनि यति खराब भयो, त्यो डिग्री लिएपछि पनि तुरुन्तै त्यो कहीँ बिक्दा पनि बिक्दैन, रोजगारी पाउँदैन। अनि जुन विदेश मान्छे हानिरहेछ त्यो त हामी सबैले घर घरमा देखिरहेका छौँ नि। अब आर्थिक रूपकै कुरा गर्नु, बजारकै पनि कुरा गर्नुहोस्, उत्पादन केही पनि छैन र जम्मै कुरा बाहिरबाट आयात गरेर ल्याउनु छ। त्यो विदेश गएका हाम्रा छोराछोरीले पठाएको रेमिटेन्सको भरमा वस्तु आयात गर्ने, अनि हामीले चाहिँ यहाँ बसेर चाहिँ कहिलेसम्म पुग्छ? त्यसले राज्य पनि अर्थतन्त्र चाहिँ अगाडि बढेन, राजस्व उठेन भनेर बजेट घटाउने अरे। यो हल हुने कुरा हो। त्यो त फास्टिङ गरे, अब खाना पुगेन भनेदेखि चाहिँ अब फास्टिङ गरेँ भने स्वस्थको निम्ति फास्टिङ गर्नु त ठिकै हो, तर खानै नपुगेर भोकै बस्नु के फास्टिङ भन्नुहोस् त। त्यसले राज्य पनि त्यो अर्थतन्त्रले कङ्गाल बनेको स्वीकार गरिरहेछ। अस्ति मात्रै चाहिँ 2 खर्ब चाहिँ पुगेन भनेर बजेटै घटायो, त्यो भने त्यही भने हो नि। दोष त अर्कालाई दिए, तर त्यो उनी पनि थिए फेरि त्यो सत्तामा, त्यो चाहिँ बिर्सन्छन् फेरि। त्यसैले आर्थिक मुद्दा नै पहिलो मुद्दा हो। त्यसैले हामीले चाहिँ जुन यहाँ 5वटा स भनेर थुप्रै स, 10वटा 12 15वटा स पनि हुन सक्छन्, तर हामीले के भने ती मध्येमा देशका 5वटा स मुख्य छन्। त्यो स मध्येमा यो समृद्धिको स अर्थात् आर्थिक विकास र उन्नयनको स नै पहिलो हो। त्यसैले त्यसलाई कसरी नेपालमा को जुन अहिलेको व्याप्त गरिबी, बेरोजगारी, परनिर्भरता, विदेश मान्छेहरूको जुन पलायन छ र यसलाई कसरी रोक्ने भन्ने विषयलाई चाहिँ आम रूपमा नै हामीले चाहिँ बहस छलफल गरेर यो नै एक नम्बर समस्या हो।
भन्ने हाम्रो बुझाइ छ। तर समृद्धि ल्याइदिन्छु भन्ने भएर आउनु त होइन, त्यसको त एउटा त नियम हुन्छ। त्यसैले त्यो चाहिँ फेरि अन्तर सम्बन्धित हुन्छ। जुन यी 5 स भनेर हामीले भनेका छौँ, समृद्धिको स प्रथम हो। यसैमा केन्द्रित भएर नेपालले छोटोभन्दा छोटो समयमा कसरी समृद्ध बनाउन सकिन्छ त्यसका चाहिँ अर्थशास्त्रका नियम हुन्छन्। म पनि त्यसैको थोरै एउटा विद्यार्थी हुनुको नाताले के भन्ने बुझ्छु मैले भने, जुन देश युरोप, अमेरिका र पछिल्लो चरणमा रुस, चीन हुँदै अहिले भारतसम्म विकास भइरहेको छ, त्यसको पहिलो चरणमा चाहिँ राजनीतिक परिवर्तन नै ल्याउनुपर्छ। लोकतन्त्र बिना, जनताको सहभागिता बिना विकास हुँदैन। यो इतिहासले सिकाएको नियम हो। त्यसले पहिलो चरणमा उनीहरूले पनि गरे, राजनीतिक परिवर्तन क्रान्ति ल्याए, त्यसपछि आर्थिक क्रान्ति गरे हो। युरोपले पनि त्यही हो, अमेरिकालाई पनि त्यही हो। इतिहास हेर्नुहोस् तपाईँले, रुसमा पनि त्यही हो, चिनमा पनि त्यही हो। हामी चाहिँ राजनीतिक क्रान्ति गर्न ढिलो भएको थियौँ, त्यसैले अब राजनीतिक क्रान्ति गरिसकेपछि हामीले पनि तिनीहरूबाट सिकेर अब आर्थिक क्रान्ति गर्ने हो भनेर हामीले अभियान सुरु गरेको हुनाले त्यो नै सही हो। तर फेरि आफ्नो समयका विशेषता हुन्छन् भने नेपालको समस्या के त? आर्थिक विकास र समृद्धिको निम्ति यो देशको जुन जातीय क्षेत्रीय विविधता छ, हिमाल पहाड तराई मधेसको चाहिँ जुन विभाजित भएको हाम्रो चाहिँ मानव समूह छ, हाम्रो चाहिँ जमिन लगायतका साधन स्रोतहरू छन्, यिनलाई तपाईँ हामीले एउटै मालामा उन्न सक्नु भएन, देशभित्रको एउटा राष्ट्रिय एकता बलियो पार्न सक्नु भएन भने पनि फेरि तपाईँले चाहने चाहिँ समृद्धि आउँदैन। त्यसै भएको हुनाले अनि यो लोकतन्त्रका जुन केही अपूर्णताहरू छन् त्यसलाई पनि पूर्ण गर्न सकिएन भने समृद्धि छिटो आउँदैन भनेर हामीले दोस्रो के भनेका छौँ भने सङ्घीयता सहितको समावेशी र सहभागिता मिल्ने लोकतन्त्र, त्यसलाई पूर्णता दिन सकिएन भने पनि फेरि हामीले आर्थिक विकास गर्न सकिँदैन। त्यसको निम्ति राजनीतिक सुधारको हकमा पहिले हामीले प्रत्यक्ष राष्ट्रपतीय प्रणाली अथवा प्रत्यक्ष मुख्यमन्त्री र पूर्ण समानुपातिक संसद, त्यसो गरेपछि मात्रै सबैको सहभागिता पनि हुन्छ ऐन नियम कानुन बनाउने कुरामा। तर कार्यान्वयन गर्ने कुरामा कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित भएपछि त्यसले कमसेकम 5 वर्ष चाहिँ सरकार चलाउन पाउँछ। दुई पटक भन्ने हो भने 10 वर्ष चलाउन पायो भने उसले आफ्नो नीति नियम कार्यान्वयन गरेर विकासलाई गति दिन सक्छ। त्यसैले राजनीतिक स्थिरताको निम्ति अहिले जुन यो चर्चामा आयो, अब त्यो दुईटा दल बनाउने र बाबा दुईटा दल त पहिल्यै थियो त, एउटै दलले बहुमत ल्याउनु किन नचल्या त? त्यसैले त्यो होइन, या टाउको दुखेको औषधि नाइटोमा लाएँ भने जस्तो त्यसरी चाहिँ थ्रेसोल्ड बढाएर हुने कुरा चाहिँ होइन। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमै जाने हो। अरू जति डेन्टिङ पेन्टिङ गरे पनि कुनै स्थायित्व आउनेवाला पनि छैन, के हुनेवाला पनि छैन। त्यसको सँगसँगै हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदायले बनेको मुलुक त हो। यो बडो पेचिलो प्रश्न छ। यो संहिता भन्ने बित्तिकै हाम्रो उसमा चाहिँ के आउँछ भने एउटा समुदाय जसले चाहिँ अलिकति राज्य सत्तामा हिजो अगाडि बढ्न पुग्यो, त्यो चाहिँ मेरो भाग खोसिने हो कि भनेर अलिकति डराउन खोज्ने, अनि जो वञ्चितीकरण परेको समुदाय हो ऊ अलिकति हौसिन त हौसिने, तर फेरि त्यो पनि कुरा नबुझेर यहाँ हाम्रो उहाँ जानुभयो, उहाँलाई अलिक सुनाउन मन लागेको थियो हाम्रो रेशम चौधरीजीलाई, उहाँ बडो जोसिलो साथी पनि हुनुहुन्छ, तर उहाँले बडो भावनात्मक मात्रै कुरा गरिदिएर हुन्थ्यो भने त यहाँ त ज्ञान र विज्ञानको पनि कुरा छ, त्यसलाई बुझ्ने कुरा पनि छ। त्यसले अरू उत्रिने विभेदमा परेका साथीहरू चाहिँ अब आक्रोश व्यक्त गर्नुहुन्छ, भावनाका कुरा गर्नुहुन्छ, तर किन नेपालमा चाहिँ यो चाहिँ जातीय विभेदको अन्त्य हुन सकेन, किन एउटा जातिले रजाई गर्यो, किन अरू चाहिँ पछाडि परे भन्ने त कारण छ नि। हो, त्यसको जरो पहिल्याउन नसकेर फेरि उत्पीडन विभेदमा परेका साथीहरू पनि अब थारूले थारूको मात्रै कुरा गर्छ, मधेसीले मधेसको कुरा गर्छ, लिम्बूले लिम्बूको कुरा, राईले राईको कुरा, गुरुङले गुरुङको कुरा, आपसमा मिल्नु पर्ने। म त बारम्बार भनिरहेको छु, यो हामी सबै नेपालमा आएका जति जाति हो, यो हाम्रो दस्तावेजमा पनि छ, तपाईँहरू पछि आएर हेर्नुहोला, हामी सबै आगन्तुक हौँ, हामी सबै अफ्रिकाबाट आयो। आदिवासी के के हामी भन्ने गरिन्छ नि, के को आदिवासी? हाम्रो यहाँको आदिवासी त त्यो थियो नि रामापिथेकस भन्ने एउटा चाहिँ मानवभन्दा पूर्वको एउटा जाति थियो, जसको अवशेष उसमा पाइएको थियो, 2 करोड वर्ष पहिलेको अवशेष बुटोल लिएर कता हो, हो त्यस्ता जाति थिए पहिले। उहाँ नेन्डरथल भन्ने थियो युरोपमा, चिनतिर चाहिँ बेजिङ म्यान भन्ने थियो। तर पछि जुन होमोसेपियन्स भन्ने जाति अफ्रिकाबाट जुन फैलियो हो, त्यसले सबैलाई जितेर ती सबै मासिएर गए र हामी नेपालमा भएका हामी सबै त्यही होमोसेपियन प्रजातिका सन्तान हौँ। यो विज्ञानले पुष्टि गरेको कुरा हो। अहिले त ह्युमन जेनोम प्रोजेक्ट भन्नेले चाहिँ जिनको चाहिँ टेस्ट गरेर हामी को कसमा कति जिन छ भन्ने कुरो सबै पत्ता लगाउँछ। 99% जिन हामी सबैको त्यो अफ्रिकाकासँग मिल्छ हाम्रो। त्योभन्दा अरू केही प्रमाण विज्ञानले प्रमाण कुरा नमान्ने। फेरि हामी आउने क्रममा कोही ढिलो आयौँ, कोही छिटो आयौँ, कोही पूर्वबाट आयौँ, कोही पश्चिमबाट आयौँ, कोही उत्तरबाट आयौँ, रूपरङ्ग हाम्रा फरक फरक हुन पुगे। त्यसैले हामी सबै नेपाली, अहिले कुरा आयो, हामी सबै नेपाली, तर हामी खस नेपाली, मधेसी नेपाली, थारू नेपाली, नेवार नेपाली, लिम्बू नेपाली हो। हामी नेपाली भनेको साझा चिन्ह हो, यो इन्द्रधनुषी राष्ट्रियता हो नेपाल भनेको। त्यसैले हामीले चाहिँ एउटा जातिले चाहिँ आफूलाई मात्रै नेपाली भन्ने, अनि अरू चाहिँ म अनेपाली बनाइदिएपछि अनि जो विभेदमा पऱ्यो उसलाई पनि लालो तैँले दिँदैन म पनि अलग हिँड्छु छुट्टिन्छु भन्ने त पाएँ त उसले त अब। भने यसरी जुन भद्रगोल भयो त्यसो गर्नु हुँदैन। हामीले संहिताको राम्रो चाहिँ कार्यान्वयन गरेर सबै जातिहरूको चाहिँ आफ्नो पहिचान र अधिकार स्थापित गरेर सङ्घीय ढाँचालाई पुनर्संरचना गरेर नेपालको बलियो राष्ट्रिय एकता बनाउनु पर्छ। हो, त्यो बलियो राष्ट्रिय एकताले मात्रै बल्ल विकास र समृद्धि ल्याउँछ भन्ने हाम्रो दोस्रो कुरा। अब तेस्रो कुरा एकदम सबैले भन्नुभएको छ, भ्रष्टाचारकै रोगै चाहिँ मुख्य समस्या यहीँ नै हो। खालि भ्रष्टाचारको सामान्य मान्छेले अलिकति चोरी चकारी गरेकै थिएन, तर हाम्रो बजेटको, हाम्रो अर्थतन्त्रको यो विभिन्न अध्ययनहरूले भन्छ त्यसको एक चौथाइदेखि आधासम्मको जुन हाम्रो चाहिँ देशको कुल बजेट र हाम्रो चाहिँ आम्दानी हुन्छ त्यो चाहिँ भ्रष्टाचारमा जान्छ भन्ने छ। अनि त्यसो भइसकेपछि अनि चाहिँ कर्मचारीलाई त्यसो जति बाँकी हुन्छ त्यसो केही कर्मचारीले तलब खाएर सिद्ध्याउँछ, कोही चाहिँ अन्त गरेर सिद्धिन्छ, देश कसरी बन्छ? त्यसले भ्रष्टाचारलाई नरोकेसम्म देश समृद्ध बन्दैन। तर त्यसको तरिका फेरि भनेको म आएर मेरो त्यसको चाहिँ नाक भाँचिदिन्छु, त्यसको चाहिँ कठालो समात्छु भन्ने भएर त हुँदैन, त्यो संस्था बनाउनु पर्यो। त्यसले हामीले अहिले के भनेका छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने हो भने त्यसको जरो कारणलाई पहिले आएर रोक्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा चाहिँ सुरु नै कहाँबाट सुरु हुन्छ ल भन्दा भ्रष्टाचार सुरु त चुनावबाट सुरु हुन्छ नि। तपाईँले करोडौँ खर्च गरेर चाहिँ चुनावमा गर्नुहुन्छ, त्यो पैसा तिनी ठेकदारबाट बिचौलियाबाट लिनुहुन्छ, अनि सत्तामा गएपछि तिर्न थाल्नुहुन्छ तपाईँले। अनि पार्टीको नेताले त्यही गर्छ, अनि माथिको नेताले टिकट बाँड्दाखेरि जसले पैसा त्यसैले तिर्छ भन्ने भ्रष्टाचार त्यसरी सुरु भएको छ। हो, त्यो मुख्य हो। अनि त्यसपछि अब उद्योगधन्दा छैन, कृषि अर्थतन्त्र चाहिँ डामाडोल भएर भत्किया छ। अनि त्यो सन्दर्भमा मान्छे चाहिँ के भन्छ, बेरोजगार छ मान्छे। एउटा पार्टीमा लाग्यो भने नेताले भ्रष्टाचार गरेको पैसाले चाहिँ त्यसको झोला बोकेर अलिकति पेट चाहिँ अलिकति थामिन्छ, अनि सबैले त्यसरी त पुग्दैन। अनि के हुन्छ भने भन्नुहोस् त। अनि त्यसको निम्ति पनि दल भनेको चाहिँ जसरी हुन्छ राज्य सत्तामा पुग्ने त्यसको दोहन गर्ने जुन एउटा माध्यम बनेको छ, त्यसले गर्दाखेरि यो परिपाटीलाई नबदलेसम्म हामीले चुनावी चाहिँ खर्च निश्चित आधारमा चाहिँ राज्यले नै बेहोर्ने र चुनावलाई चाहिँ कम खर्चिलो प्रत्यक्ष निर्वाचित र समानुपातिक बनाइदियो कम खर्चिलो पनि हुन्छ। त्यसो गरेपछि आधा त्यहीँ रोकिन्छ। त्यसपछि फेरि पनि मान्छेको स्वभाव चोरी चकारी गर्ने त हुन्छ। त्यसो भयो भने बलियो संस्था बनाउने, हाम्रो जुन अहिलेको ब्युरोक्रेसी छ, जुन न्यायालय छ, अब हाम्रो शेरबहादुर केसीजी मैले देखिरहेको छु मुस्कुराइरहनु भएको छ, त्यो न्यायालयमा यति खालि त्यो प्रक्रिया मात्रै पुर्याउँछ त्यसले, खालि एउटा त्यहीँभित्र यति सेटिङमा त्यहाँ चलिरहेको हुन्छ। म पनि प्रधानमन्त्री भएको नाताले त्यो न्याय परिषदको बैठकमा कतिचोटि बसेको हुनाले मलाई पनि थाहा छ त्यो न्यायालयको त्यस्तै चाल छ। अब त्यहाँ दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस्, त्यहाँ आफ्नो मान्छेलाई चाहिँ जसरी हुन्छ त्यहाँ पार्ने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम चाहिँ जसले उसलाई नियुक्ति गर्यो त्यसलाई जोगाउने, जो विपक्षी छ त्यसलाई मात्रै खैर खन्ने, अब त्यही ढङ्गले हुन्छ। अब पुलिस प्रशासन त्यही छ। त्यसै भएको हुनाले यो संस्थालाई नै हामीले सुधार गरौँ, ब्युरोक्रेसीमा सुधार गरौँ, न्यायालयमा सुधार गरौँ र भ्रष्टाचार नियन्त्रण गर्ने आयोग छ त्यसलाई स्वाधीन स्वतन्त्र बनाऊँ। यस्तो सुधार नगरेसम्म चाहिँ भ्रष्टाचार रोकिँदैन। त्यसले व्यक्ति पनि हुनुपर्छ, समीक्षा बिल्कुल छ, तर हामी नेतृत्व गर्ने मान्छेहरू चाहिँ हामी चाहिँ स्वच्छ पारदर्शी नैतिवान हुनु पर्यो। तर हामी मात्रै भएर त हुँदैन। त्यो त्यहाँ तपाईँ जानुहुन्छ, त्यो प्रक्रिया हुन्छ, ब्युरोक्रेसीको प्रक्रिया, त्योबाट जानु पर्यो। कहाँबाट उसले छिराएर चाहिँ गरिदिइसकेको हुन्छ तपाईँलाई थाहै हुँदैन। किन म बाबुराम कसरी बच्छ होला भने अलि समय हामीलाई यहाँ छैन। ऊ प्रधानमन्त्री भएर पनि अहिले मलाई नि अहिले कहिलेकाहीँ लाग्छ मेरो पालामा पक्कै थुप्रै भ्रष्टाचार भएको छ, तर व्यक्तिगत रूपमा त भन्नु सकेको छैन मलाई, किन मैले चाहिँ आफूलाई त्यो कायम राखेर मात्रै आफू त बचायो। तर त्यो प्रक्रिया यस्तो खराब खालको प्रक्रिया छ, अनि त्यसले गर्दाखेरि तल तल भइराखेको भने तपाईँ थाहै पाउनुहुन्न। त्यसले नियत राम्रो भएर उदाहरण देखाउनु त सकिन्छ, तर त्यो प्रणाली बदल्नु भएन भने तपाईँले भ्रष्टाचार रोक्न सक्नु हुँदैन। त्यसैले हामीले भन्न खोजेको भ्रष्टाचार रोक्नुको निम्ति चाहिँ संस्थागत सुधार गर्नुपर्छ भन्ने तेस्रो स सुशासन हामीले भनेका हौँ। र चौथो स चाहिँ यो स्वाधीनताको जुन कुरा हामीले गरेका छौँ यो पनि बुझ्न जरुरी छ। रेशमजी जानुभयो, मैले चाहिँ तरकारी चाहिँ गरेँ, खेतीपाती गरेँ, तर मेरो बिक्री नै पर हो, त्यही हो मैले भन्नु। मैले सुरुदेखि के भनेको भने आन्तरिक रूपमा हाम्रो अर्थतन्त्रलाई बलियो पार्नको निम्ति हामीले यो कृषि उद्योग सेवा क्षेत्रमा चाहिँ उपयुक्त ढङ्गले चाहिँ लगानीहरू गरेर कृषिको अर्थतन्त्रलाई औद्योगिक र सेवा अर्थतन्त्रमा लिएर जाने, वस्तु उत्पादन गर्ने, श्रम निर्यात गर्ने होइन, बाहिरबाट पुँजी र प्रविधि ल्याएर चाहिँ वस्तु निर्यात गर्ने जान पर्छ। तर सँगसँगै भारतसँग जुन एउटा खुला सिमाना छ यो नियमन गर्नु भएन भने अनि तपाईँले चाहिँ ठुलो चुम्बक र सानो चुम्बकसँगै राखे के हुन्छ? विज्ञानको विद्यार्थी थाहा छ, अहिले ल्याउनुहोस् त, अलि ठुलो चुम्बक सँगै राख्नु त सानो चुम्बक ठुलो चुम्बक तान्छ। त्यही नियम हो अर्थशास्त्रमा पनि। भारतको खुला सिमाना छ अनि तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्न। अनि यो भारत विरोध होइन क्या, यो सही कुरो, यो कोही पनि बोल्दैन। राष्ट्रवाद भन्नेले चाहिँ अरू खालि भूगोलको यहाँ यति मिचियो, यति चाहिँ हात जमिन परेको भन्दा चाहिँ हामी जुरुक्क हुन्छ सबै नेपाली। तर हाम्रो चाहिँ अब देशको आधा चाहिँ पैसा चुहिएर प्रत्येक वर्ष जान्छ भन्ने कुरामा कसैको ध्यान जाँदैन। हाम्रो करिब 50 खर्बको चाहिँ हाम्रो चाहिँ कुल गार्हस्थ्य उत्पादन छ, त्यसको 35 देखि 50% अर्थतन्त्र चुहिएर उतापट्टि जान्छ भन्छ क्या प्रतिवेदनले। त्यो राष्ट्रवादबारे खोइ बोले हामी। त्यसैले तेस्रो कुरा हामीले यो आर्थिक स्वाधीनताको विषयमा पनि ध्यान दिनुपर्छ र भारतसँग यो सम्बन्धलाई नियमन गर्ने, भारत र चीन दुइटैसँग चाहिँ सम्बन्ध जोडेर दुवैतिरको पुँजी प्रविधि ल्याएर यहाँ चाहिँ वस्तु उत्पादन गर्ने अनि भारतको उत्पादित वस्तु उता निर्यात गर्ने, चीनबाट आएको लगानीले उता चीन निर्यात गर्ने हो। त्यसो गरियो भने यहाँ रोजगारी पनि सिर्जना हुन्छ अनि हाम्रो वस्तुले रोजगार, वस्तुले बजार पनि पाउँछ। हो, यस्तो गर्ने चाहिँ यो स्वाधीनताको कुरा हामीले चाहिँ भनेका छौँ। अब यसैलाई अब विचारमा के भन्ने, यसको भन्दा विचार त हुन्छ, के विचार त भन्दा अर्थशास्त्र, राजनीतिक अर्थशास्त्रमा अहिलेसम्म आएका दुईटा विचार छ। यसको हाँगो एउटै हो। धेरै साथीहरूले अर्थशास्त्री साथीहरू हुनुहुन्छ हुनुहुन्न गर्नु होला, ममा भन्नु होला तपाईँहरूले। अब सबभन्दा पहिले त मान्छेले जसरी हाम्रो गाउँमा चाहिँ आफै खेतीपाती गर्ने, आफै खाने गरे हामी पछाडि पऱ्यो। त्यसैले अब यसको विचारमा के आयो भने आदम स्मिथ, डेभिड रिकार्डो भन्ने जुन अर्थशास्त्रीहरू थिए तिनले के भने भने यस्तो चाहिँ निर्वाहमुखी अर्थतन्त्र गरेर विकास चाहिँ हुँदैन। त्यसैले उनले के निर्वाहमुखी होइन, अब त्यो गर्ने डिभिजन अफ लेबर भन्ने उनीहरूले चाहिँ श्रमको विभाजन गर्नुपर्छ। एउटाले खुर्सानी मात्रै रोपोस्, एउटाले बाख्रो मात्रै पालोस्, एउटाले चाहिँ धान मात्रै रोपोस्, एउटाले चाहिँ फलफुल लगाओस्। यसो गरियो भने ठुलो स्केलमा गर्दाखेरि चाहिँ त्यो वस्तु चाहिँ सस्तोमा उत्पादन हुन्छ अनि विनिमय गर्यो भने दही विनिमय गरे सबैलाई फाइदा हुन्छ। त्यसरी जानु पर्यो, एउटैले सबै थोक गर्ने होइन, एउटाले एउटा काम अर्कोले अर्को काम गर्यो भने विशिष्टीकरण त्यहाँनिर हुन्छ र त्यसलाई भाषामा डिभिजन अफ लेबर, श्रम विभाजन भनिन्छ, त्यसले नै विकास ल्याउँछ भनेर पहिले आदम स्मिथ र डेभिड रिकार्डोले भने हो। त्यसलाई एउटा उदारवादी चाहिँ अर्थतन्त्र भनिन्छ। हाम्रा काङ्ग्रेस साथीहरू अहिले पनि ल बजारले छोड्ने हुन्छ भन्नु हो, त्यो गर्न त गर्छ त्यसले, तर त्यसपछि के हुँदो रहेछ भने बजारमा छोडिदिएपछि फेरि त सक्नेले बलियोले चाहिँ बढी मार्केट बजार कब्जा गर्ने हो, त्यो धनी हुँदै जाने हो, नसक्ने त फेरि त पछाडि पर्ने भयो भने असमानता आयो भनेर त्यसैलाई पछि चाहिँ मार्क्सले फेरि अब त्यसो मात्रै खुलै छोडेर पनि हुँदो रहेछ है, राज्यले पनि त्यहाँ रेगुलेट गर्नुपर्दो रहेछ, राज्यले उत्पादनका साधनमाथि चाहिँ फेरि उचित वितरणहरू चाहिँ गर्ने र त्यो वितरणको राम्रो व्यवस्था गर्नुपर्छ र नियमन गर्नुपर्छ भन्ने कुरा मार्क्सले चाहिँ अगाडि ल्याएका हुन्। त्यसैले काङ्ग्रेसहरूले अहिले पनि बजारलाई सबै थोक छोडिदियो भन्ने, अनि मार्क्सका चेला चाहिँ पछि स्टालिन पछि चाहिँ त्यो मार्क्सका चेला पनि होइनन्, ती चाहिँ फेरि राज्यले सबै थोक नियन्त्रण गर्नुपर्छ भन्ने ठाउँमा गए र त्यसले पनि विकास गर्न सकेन। गर्न त गर्यो, पुँजीवादले विकास गर्यो, असमानता ल्यायो र यो साम्यवादले चाहिँ एउटा चरणसम्म त विकास गर्यो तर चाहिँ पुरा चाहिँ अगाडि जान त्यो सकेन। यी दुइटै प्रणाली है एउटै रुखका हाँगा उनीहरू, मैले काङ्ग्रेस कम्युनिस्ट भनेको म प्रबोधनको एउटै रुखको हाँगा हो भन्ने गर्छु, तर अब यहाँ आइपुग्दाखेरि चाहिँ अब ती दुइटै बाटोबाट हुँदो रहेनछ। त्यसैले अहिलेको भनाइ चाहिँ के भने बजारको पनि भूमिका हुनु पर्यो, राज्यको पनि भूमिका हुनु पर्यो र समुदायको पनि भूमिका हुनु पर्यो। यी तिनै थरीको चाहिँ संयोजित भूमिका भएको अर्थ प्रणाली मात्रै अबको युगको चाहिँ अर्थतन्त्रलाई विकास पनि गर्छ, न्यायपूर्ण वितरण पनि गर्छ र पर्यावरणको संरक्षण पनि गर्छ भनेर एउटा उन्नत प्रकारको चाहिँ प्रणालीको खोजी भएको छ। यसैलाई कसैले यसलाई प्रोग्रेसिभ क्यापिटलिजम एउटा चाहिँ भनेका छन्, अथवा चाहिँ एउटा चाहिँ प्रगतिशील पुँजीवाद भन्छन् जोसेफ स्टिग्लिजहरूले। अनि यो फेरि फ्रान्सेली अर्थशास्त्री छन् थोमस पिकेटी भन्ने, तिनले चाहिँ पार्टिसिपेटरी सोसियलिजम भन्छन् तिनले। भने हामीले के भन्ने भने हामीले चाहिँ समुन्नत समाजवाद भनेका छौँ।
हामीले भन्ने प्रस्ताव मात्रै हो हाम्रो। त्यो के हो भने कि हाम्रो संविधानमा पनि जुन लेखिएको छ समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ नि, त्यो के भनेको हो भन्नुहुन्छ साथीहरूले, कम्युनिस्टहरूले चाहिँ अहिले समाजवाद ल्याउने भन्ने बुझ्ने, अनि काङ्ग्रेसले साथीहरू चाहिँ यो समाजवाद भन्ने नराखौँ भन्ने गर्नुहुन्छ। जनतालाई छिटो अब अहिले अमूर्त 20-25 वर्ष पछाडि कुरा गरेर मात्रै हुँदैन, अहिले तुरुन्तै रोजगारी चाहिएको छ, तुरुन्तै मान्छेको चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ समस्या परे हल गर्नु छ। यी तत्कालीन योजना पनि हामी बनाउँला। यसो गर्न सकियो भने देशलाई निकास दिन सकिन्छ। त्यस निम्ति म अन्त्यमा के आग्रह गर्न चाहन्छु भने हामीले जुन नयाँ शक्ति अभियान, वैकल्पिक शक्ति अभियान सुरु गरेका छौँ, यो युगको आवश्यकता हो, यो सम्भव मात्रै होइन, यो अनिवार्य छ। यदि हामीले सकेन मान्नुहोस्, कतिपय यो हुँदैन बन्दैन भन्नु बन्न नबन्ने, नबनाए बन्दैन, आफैले कहाँ बन्छ, सबै कुरो बनाएर बन्ने हो। हामीले बनाउन सकेनौँ भने इतिहासले अरू पात्रलाई अगाडि ल्याउँछ, तपाईँ हामीले गलत ल्याइदिन्छ, फेरि अर्को पात्र आएर अगाडि बढ्छ, इतिहासको चक्र रोकिँदैन। तर हामीले हाम्रै यो युगका मान्छेहरूले, यति चेतना भएका मान्छेहरूले हामीले चाहिँ आँट हिम्मत गर्नुपर्छ र यो महाधिवेशनबाट हामीले चाहिँ नेपाललाई आगामी मेरो विचारमा 20-25 वर्षसम्मको एउटा बाटो देखाउने विचार जो चाहिँ विश्वको चेतनासँग जोडिएको छ, नेपालको धरातलसँग जोडिएको छ, त्यसको हामीले संश्लेषण गर्छौँ। त्यसैको जगमा अनि वार्ता संवादहरू गर्दै गएर जो वैकल्पिक नयाँ शक्तिहरूको उदय विभिन्न ढङ्गले भइरहेको छ उहाँहरूसँग सहकार्य गरौँ। अब अहिले एउटै पार्टी बनाउँ म भन्दिनँ, फेरि यो पुरानो उयोहरूले ठगठाग गरे जस्तो हुन्छ, त्यसो गर्नु हुँदैन। बहस छलफल हामी गर्दै जाने, सहकार्य गर्दै जाने, पुराना शक्तिहरूलाई चाहिँ हामीले बाई बाई भन्नै पर्छ, अब भन्नै पर्छ। हिजो अन्त्यमा मैले एउटा कुरा छुट्याएँ, तैँले किन यसो गरिस् भन्नुहुन्छ धेरै त्यो प्रयास त कहिले चाहिँ प्रचण्डसँग चाहिँ चुनाव क्षेत्र छोडिदिन्छस्, कहिले ओली र प्रचण्डसँग हात उठाएर चाहिँ भन्छस् के गरेको भन्ने धेरै साथीलाई प्रयास। हामीले प्रष्टै भनिसकेका छौँ। मैले सुरुदेखि नै उहाँहरूसँग मिल्ने, कम्युनिस्ट पार्टीतिर फर्कने, अरू त कङ्ग्रेस पार्टीमा जाने मैले कहिले पनि भनेको छैन। खालि मेरो एउटै मात्रै, किन म त सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति त अघिल्लो पनि लडेको मान्छे हो त, यो त्यति शैली बनेको छ। यो संविधानलाई एक थरीले यसलाई मन पराएकै छैन, देशभित्रकै राजावादीहरूले कसरी यसलाई चाहिँ भत्कियोस् भनेर बसेका छन्। अर्को एउटा ठुलो छिमेकीले नोट मात्रै गरेर बसिरहेछ, स्वीकार गरेका छैन। यही पनि फस्यो भने के गर्ने? हामी त आधा गिलासभरि आधा खाली भनेका थियौँ, यो आधा गिलासलाई समातेर भर्ने भने पो हो त, यो ताना तानमा आधा गिलासै घोप्टियो भने के गर्ने भन्ने अर्थमा घोप्टिन नदिउँ भनेर कहिले प्रचण्ड ओलीसँग पनि ल ठिकै छ त भनेकै हो। जब उनीहरूको परिसकेपछि फेरि प्रचण्ड बिचलिया परे, उनी मिल्छु भने ल मिलाउँ, यो सन्दर्भ मिलाउँ भनेको आधा गिलास बचाउनको निम्ति र शान्ति प्रक्रियाका बाँकीमा पुरा गर्ने निम्ति भने हो, सहकार्य पो गरे हो त। अनि उनले जनतालाई र मेरो मिडियाका साथीमा आग्रह के छ भने जो आफ्नो यात्रामा निरन्तर हिँडेको छ उसको कुरा चाहिँ नपत्याउने, अनि जो चाहिँ सत्तादेखि सत्तामा गएर भ्रष्टाचार गरेको छ र अनेक तिगडामा गरेर झुटो फट्याइ गरेको छ र भ्रष्टाचारका अनेक काण्डमा फसेको छ उसका कुरा चाहिँ पत्याउनु नगर्नुहोस् तपाईँले, कि त बाबुराम बारेमा गर्नुहोस्, मेरो तपाईँलाई चुनौती हो, बाबु सुन्नु गर्नुहोस् छानबिन तपाईँहरूले, बाबुराम गरेर हिसीलाई हामीले धेरै भन्नु गर्नुहोस् त, हामी तयार छौँ त, ल आजै जेल लानुहोस् तपाईँ, ल हामी जेलै हामीभित्र बसेर छानबिन गर्नुहोस् र छ भने दण्डित गर्नु, हामी खुसी साथ बस्छौँ। तर त्यो होइन, सत्य होइन, नत्र हामी यत्रो हिम्मत साथ तपाईँहरू उभिने हामीले आँट गर्दैन थियौँ। त्यसले मेरो साथीलाई आग्रह के हो भने यो जुन अलिकति बाङ्गो टिङ्गो भयो, हामी अलिकति सोझो हुँदाखेरि ठगहरूबाट ठगिएको मात्रै हो, हामीले बाटो छोडेका होइन। वैकल्पिक राजनीतिको औचित्य छ, आवश्यकता छ, यसमा लगाउँ। यो महाधिवेशनले त्यो दिशानिर्देश गर्नेछ र यसपछि चाहिँ अहिले रेशमजीले भनेर जानुभयो, समीक्षाले भन्नुभएको छ, उता हाम्रा राष्ट्रपतिका साथीहरूसँग कुरा भइरहेको छ, सिके राउतजी पनि नयाँ ढङ्गले गरौँ भनेर आउनुभएको छ, अरू स्वतन्त्र व्यक्तिहरू पनि केही गरौँ भन्नेमा हुनुहुन्छ। हामी सबै मिलेर सहकार्य गर्दै देशलाई विकल्प दिउँ, निकास दिउँ। म यही कामना गर्दै तपाईँहरू सबैलाई फेरि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।